रहेका छन्। र यहाँको विशेषता अनौठो, एकदमै अनौठो विशेषता के हो भने त्यहाँ बीचमा देखिरहेको छ सानो स्पेस, पानीको लास्टमा त्यहाँ सानो अलिकति स्पेस छ, त्यहाँबाट चाहिँ पानी आउने अनि रोकिने गर्दछ। लगभग 2 मिनट जति त्यहाँबाट पानी, एकदमै सङ्लो पानी आउँछ र 2 मिनट पानी आइसकेपछि लगभग लगभग यो पहिलो खुड्किला अथवा दोस्रो खुड्किला, यो देखिरहेका ढुङ्गाहरू सबै डुब्छन्। यो पानी त्यति भरिसकेपछि फेरि त्यो पानी आफै बन्द हुन्छ। र यहाँका बासिन्दाहरू, गाउँका बासिन्दाहरूले र यहाँका मन्दिरका पुजारीहरूले चाहिँ दैवी शक्ति, यहाँको ढोरबाराही माताको शक्तिको कारणले गर्दाखेरि पानी आउने र सुक्ने हुन्छ भन्ने जनविश्वास रहेको छ। उहाँहरूले त्यही भन्नुहुन्छ। र यो पानी अहिले सुक्दै गइरहेको छ, देख्नुहुन्छ यहाँ धेरै माछाहरू छन्। पानी लगभग लगभग सुकेर ठुल्ठुलो माछाहरूको ढाड देखिने अवस्था भइसकेको छ। अब यहाँ पानी आउँछ होला भन्ने मैले सोचिरहेको छु। मैले आएर पनि यहाँ दुईचोटि पानी आएको हेरिसकेँ र पानी आएको देख्दा र सुकेको देख्दा एकदमै आश्चर्य भएँ, एकदमै अचम्ममा परेँ म। र मैले माथि पनि हेरिसकेँ, त्यहाँ गाह्रो पछाडि पनि हेरेँ, त्यहाँ केही पनि छैन। यो ठुलो देखिने यो माथि यो पहाडको यो धेरै माथि अल्को छ र यहाँ विभिन्न किसिमका रुख बिरुवाहरू देख्नुहुन्छ। यहाँबाट यो पहाडको फेदी छ, चट्टान छ, त्यो ढुङ्गा छ र त्यहाँ केही पनि छैन। अलिकति गाह्रो लगाएको छ त्यहाँ मान्छेहरू नजाउनु भन्नको लागि, त्यहाँ दैवी शक्ति हो, त्यहाँ कुल्चिन हुन्न भन्ने मान्यता होला। र त्यहाँबाट अब पानी आउँछ होला। म सकेसम्म पानी आउन्जेलसम्म म कन्टिन्यू गरिराख्छु। माछाहरू यहाँ पानी आएनन् भने यो माछाहरू मर्छन्, पानी बिना माछाहरू बाँच्न सक्दैनन्। तर यहाँ अनिवार्य रूपमा पानी निक्लिन्छ भन्ने उनीहरूको जनविश्वास छ। र मैले पनि अघि लगभग 1 घन्टा जतिको अवधिमा दुई पटक पानी आउने, फेरि सुक्ने र फेरि यस्तै अवस्थामा पुग्ने अनि फेरि पानी आउने गरेको देखेँ। कुनै मेसिनबाट बनाएको अथवा कुनै आर्टिफिसियल हो भन्ने यहाँ प्रुभ गर्न सकिँदैन। हेर्दाखेरि कहीँ केही छैन। ठुलो पहाडको ढुङ्गाको फेदबाट चाहिँ पानी आउँछ। त्यहाँ अलिकति मात्र गाह्रो लगाइएको छ। म तपाईँहरूलाई अहिले त्यहाँ पनि देखाउँछु, समय मिल्यो भने। र अहिले सकेसम्म म तपाईँहरूलाई यो पानी आएको र सुकेको देखाउन मेरो इच्छा छ। यहाँका मान्छेहरूको अनुसार यो प्रचार प्रसारको कमीले गर्दाखेरि यहाँ चाहिँ एकदमै मान्छेहरूलाई थाहा नभएको कारणले गर्दाखेरि यस्तो अद्भुत शक्ति भएको, यस्तो राम्रो यहाँ कुनै अब दैवी शक्ति, साँच्चीकै दैवी शक्ति, भगवानको शक्तिले यस्तो भएको हो या अथवा पहाडभित्र कुनै भौगोलिक बनावटको कारणले गर्दाखेरि यस्तो पानी आउने र सुक्ने भएको हो, त्यो चाहिँ मैले भन्न सक्दिनँ। तर यहाँ चाहिँ के अरे खडेरीको टाइममा पनि, हिउँदमा पनि यहाँ यसै गरी पानी आउने र सुक्ने गर्छ अरे। अहिले बर्खाको टाइममा मात्रै भएर यो होइन रहेछ। मैले पुजारीसँग पनि अघि यहाँको स्थानीय मान्छेहरूसँग पनि सोधिसकेँ। पानी लगभग लगभग एकदमै कम भइसक्यो। माछाहरू छटपटाउन लागेको जस्तो अवस्थामा पुगिसकेका छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रा माछाहरू छन्, एकदमै सङ्लो पानी छ, तल एकदम चम्किला ढुङ्गाहरू छन्, त्यहाँबाट चाहिँ तपाईँले प्रष्ट देखिरहनु भएको छ होला। अब यहाँबाट पानी आउँछ भन्ने मैले विश्वासको साथ यो कन्टिन्यू गरिरहेको छु। त्यहाँबाट पानी आएको तपाईँहरू सबैलाई जसले भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई यो देखाउन इच्छा छ। र मिल्यो भने तपाईँहरू पनि जसरी पनि यो मन्दिरमा एकचोटि आउनुहोस्। साँच्चै तपाईँहरू यो मन्दिरमा आएर कुनै पनि पछुतो मान्नु हुँदैन भन्ने मेरो विश्वास छ। मैले अघि नै भनिसकेँ, मुङलिनबाट पोखरा जाने बाटो खैरिनटार कटिसकेपछि खैरिनटारबाट पोखरातर्फ अगाडि बढ्दाखेरि लगभग 3-4 किलोमिटर हिँडिसकेपछि दक्षिणतर्फ ढोरबाराही जाने मन्दिर भनेर लेखिएको बोर्ड देख्नुहुन्छ। र त्यहाँबाट पिचै पिचको बाटो लगभग 20 मिनट जति सेती नदी तरेर 20 मिनट जति अगाडि बढिसकेपछि अलिकति ग्राभेल बाटो 5 मिनट जति छ। र त्यसपछि बाइक रोकेर लगभग 5-7 मिनट जति उकालो लाग्ने र फेरि अलिकति तलपट्टि झरिसकेपछि झर्नै झर्ना झरिरहेका सबैतिरबाट एक विभिन्न किसिमका ठुला ठुला रुखहरू, लहराहरू हेर्दैखेरि अचम्म पर्ने, डर डर जस्तो पनि लाग्ने धेरै किसिमका रुख बिरुवाहरू भएको र अलिकति खोज जस्तोमा यो पहाडको छेउमा चाहिँ ढोरबाराही मन्दिर अवस्थित हुनुहुन्छ। मन्दिरको साइडहरूमा पछाडितिर एकदमै पुराना पुराना मूर्तिहरू, एकदमै साक्षात्कार भगवान जस्तो लाग्ने मूर्तिहरू हुनुहुन्छ। म वहीँसम्म गएर टेकेर यो खिच्न सकिनँ, यहीँबाट चाहिँ देखाएको छु।
र यतापट्टि पनि त्यहाँ चाहिँ कुण्ड के अरे हवन गर्ने ठाउँ छ, त्यहाँ आगो बलिरहेको थियो, अघि धुवाँ आइरहेको थियो र घन्टीहरू छ। यहाँ चाहिँ यही साइडमा यसरी चाहिँ यो मन्दिर छ। यहाँ आउनु होला, एकचोटि दर्शन गर्नु होला भन्न चाहन्छु सबैलाई। एकदमै आकर्षित र रोमाञ्चित ठाउँ छ। एकदमै हामी अहिलेसम्म विभिन्न किसिमका मन्दिरहरू गयौँ, धेरै ठाउँमा गयौँ, तर यस्तो अचम्म लाग्दो यस्तो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ चाहिँ कमै भेटेको छु मैले चाहिँ। र देखेसम्ममा पनि यहाँ एकदमै प्राकृतिक, एकदमै नेचुरल्ली छ। यहाँ बजारबाट धेरै टाढा रहेको पनि छैन र बजारबाट नजिक पनि छैन, मान्छेको भिडभाड पनि धेरै हुँदो रहन्छ। र यहाँ पैसा आउनको लागि पैसा पनि तिर्नु पर्दैन, शुल्क पनि तिर्नु पर्दैन, पार्किङ पनि लाग्दैन, टिकट पनि काट्नु पर्दैन। हामी करोडपतिहरूले अरबपतिहरूले बनाएका आर्टिफिसियल जस्तो विनोद चौधरीले बनाएको नवलपरासीको सिजी क्याम्पमा जाँदाखेरि एकजनाले 100 रुपियाँको टिकट काट्नुपर्ने रहेछ। त्यस्तो त्यस्तो ठाउँ जुन आर्टिफिसियल हो त्यहाँ नराम्रो भन्न खोजेको त होइन, तर त्यस्तो ठाउँमा 100 रुपियाँ तिरेर जानु र यस्तो ठाउँमा निःशुल्क यो त्यो सिजी चाहिँ तपाईँको आफैले बनाएको, मान्छेले परिकल्पना गरेर बनाएको आर्टिफिसियल भयो। यो चाहिँ तपाईँको यति नेचुरली छ, जस्ट यहाँ अलिकति नभत्कियोस् भनेर गाह्रो मात्र लगाइएको छ। अरू सबै कुराहरू यहाँ नेचुरली छ। यहाँ मन्दिर पनि भगवानहरू यो मन्दिर पछि उत्पत्ति भइसकेपछि अथवा मूर्तिहरू भेटिसकेपछि यो मन्दिर बनाएको प्रष्ट भान हुन्छ। एकदमै ढुङ्गाको फेदीमा बनाइएको छ र सिँढीहरू पनि यहाँ चाहिँ यो पछि आर्टिफिसियल बनाइएको देखिन्छ। अरू सबै कुराहरू यहाँका यो इन्भाइरोमेन्टहरू एकदमै एकदमै नेचुरली छ, एकदम गहिरो छ। माथि एकदमै चारैतिरबाट रुखले घेरेर बिचमा मात्र अलिकति मात्र आकाश खाली भएको यसरी देख्न सक्नुहुन्छ। चारैतिर यसरी रुखहरू छ, हेर्नुहोस्। यसरी चाहिँ चारैतिर रुखले सबै ठुला ठुला रुखहरू, लहराहरू एकदमै प्राकृतिक विविधताले भरिएर धपक्क छोपेको छ र बिचमा मात्र अलिकति आकाश देख्न सक्नुहुन्छ र यसकै मुनि ठ्याक्क मन्दिर छ। र यहाँ मैले यो नेचुरली रूपमा चाहिँ पानी आउने र सुक्ने देखाउन खोजिरहेको छु। पानी एकदमै कम भइसकेको छ। लगभग लगभग 15-20 मिनटको हाराहारीमा चाहिँ यो पानी आउँछ भनेर भन्नुभएको थियो यहाँ अहिले पुजारीजीले र अरू स्थानीय व्यक्तिहरूले। र म लगभग पानी आएर सुकेको लगभग 10 मिनट जति भइसकेको छ। अब आउँछ होला भन्ने मैले आशा गरेको छु। पानी अब केही बेरसम्म पनि पानी आएन भने यो माछाहरूलाई गाह्रो पर्ने हुन्छ, समस्या पर्ने हुन्छ। यो अहिले मात्रैको होइन, यो धेरै पहिलादेखिको यस्तै रहेछ र यो धेरै पहिलादेखिको माछाहरू यसरी नै पानी कम हुने, एकदमै कम अवस्थामा पानी पुग्ने र फेरि पानी आइसकेपछि फेरि सजिलोसँग बाँच्ने यो प्रक्रिया दिनमै धेरै पटक चल्ने रहेछ। र यो एकदमै अचम्म लाग्दो दृश्य मैले आफैले देखेको कारणले गर्दाखेरि चाहिँ यो भिडियो बनाएर तपाईँहरू अहिले जो जसले हेरिरहनु भएको छ तपाईँहरूको माझमा राख्दैछु। आशा लाग्छ तपाईँहरूलाई पनि यो कुरा अचम्मै लाग्छ होला। माछाहरू छटपटिन थालिसकेका छन् पानी कम भएर। र यदि तपाईँहरूलाई पनि यो अचम्म लाग्यो यो घोरबाराही माताको यो भिडियो मार्फत भने दर्शन भिडियो मार्फत भए पनि दर्शन गर्दाखेरि तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो, ओहो भन्ने जस्तो लाग्यो भने यो भिडियो सेयर गर्नुहोला, धेरैभन्दा धेरै मान्छेलाई चाहिँ देखाइदिनु होला। यस्तो अचम्म लाग्दो यस्तो धेरै प्राकृतिक विविधताले भरिपूर्ण भएको ठाउँलाई चाहिँ हामी नेपालीहरूको माझ सबैको माझ चाहिँ अगाडि पुर्याउँ र सबैलाई देखाउँ र सबैलाई यहाँ आउनको लागि झकझगाउँ, जसले गर्दाखेरि यो ठाउँको पनि केही रूपले विकास होस्, बाटो बनोस्, यहाँका स्थानीयहरूले केही चाहिँ व्यापार बिजनेस गर्ने र केही हामी आउने मान्छेहरूलाई चाहिँ मन्दिरमा चाहिँ दर्शन गर्न आउने मान्छेहरूलाई चाहिँ केही होटल अथवा खानेकुराहरू केहीको उपलब्ध गराएर केही व्यापार बिजनेस गरेर उहाँहरूको पनि जीवन चाहिँ केही राम्रो होस्। त्यहाँबाट पानी आउन सुरु भएको मैले देखिरहेको छु। त्यहाँ तपाईँहरूले देख्नुभयो होला माछाहरू त्यो पानी आएको ठाउँतिर जाँदैछन्। सानो पानी आउन सुरु भयो। तपाईँहरू एकदम लकी हुँदो रहेछ, भिडियो खिच्दा खिच्दै कन्टिन्यू गर्दा गर्दै पानी आउन सुरु गरिसकेको छ। पानी आएको ठाउँमा माछाहरू गएर पानी चाहिँ आएको खुसियाली मनाइरहेको जस्तो त्यहाँ देख्नुहुन्छ। यहाँबाट पानी आउन सुरु गरिसकेको छ। माछाहरू चाहिँ पानी आएको तर्फ अगाडि बढिरहेका छन्। अचम्म छ, हेर्नुहोस्, एकदमै अचम्मपूर्ण छ। यतापट्टि ठुलो पालबाट पनि अब पानी आउँछ भन्ने मैले विश्वास गरिसकेँ, किनभने पानी आउन सुरु गरिसकेको छ। माछाहरू सायद खुसीले होलान्, सबै पानीको वरिपरि गइरहेका छन्।
र पानी आएर आफू ढुक्क भएको महसुस गरेका होलान् जस्तो लाग्छ माछाले। मैले हेरिरहँदाखेरि पनि, भिडियो खिचिरहँदाखेरि पनि मलाई आफैलाई पनि पानी त्यसरी आउँदाखेरि अहो पानी आयो, माछाहरू बाँचे भन्ने चाहिँ ढुक्क मनमा एउटा भान भयो। अवश्य माछाहरूलाई पनि उनीहरूलाई भएको होला। पानी ठुलो पानी आउँछ, कुनै धारोबाट आर्टिफिसियल रूपले बनाएको जस्तो सानो पानी आएको, धमिलो पानी आउँछ जस्तो हुँदैन, एकदमै नेचुरली रूपमा ठुलो पानी आउँछ। विश्वासै गर्न नसकिने दृश्य आफ्नै आँखा अगाडि देख्दाखेरि म पनि पहिलोपटक यो छक्क परिरहेको छु। माछाहरू यसरी सलबलाउन थाले, पानी आयो, पानी बढ्दै गइसक्यो, यो ढुङ्गाहरू पुरिन्छन्। म तपाईँहरूलाई फेरि पानी सुक्ने समयसम्म म कन्टिन्यू गर्छु। तपाईँहरूलाई जसले गर्दाखेरि तपाईँहरूलाई विश्वास हुन्छ होस्, यो पानी आफै त्यहाँबाट सुरु भयो र म यो पानी आउन्जेलसम्म कन्टिन्यू गर्छु र पानी आइसकेपछि म तपाईँहरूलाई फेरि पानी रोकिसकेपछि मात्र भिडियो अन्त्य गर्छु। हेर्न सक्नुहुन्छ मजैको पानी आइसक्यो, एकदमै ठुलो पानी आइसक्यो। यो लगभग लगभग एउटा खेतमा चाहिँ रोपाइँ गर्न मिल्ने जत्रो पानी चाहिँ त्यहाँ आइरहेको छ। म जुम गर्दैछु। यो पानी भरिएको कारणले गर्दाखेरि त्यहाँबाट सानो जस्तो मात्र देखेको हो, अघि सुक्दाखेरि ठुलो स्पेस थियो, अहिले एकदमै ठुलो पानी आयो। यता पानी बगिरहेको ठाउँबाट पनि आइरहेको छ र यतापट्टि माछाहरू झुमिरहेको ठाउँबाट पनि आइरहेको छ। पानी भरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ देखिन कम भएको छ। यसरी चाहिँ यो छ। अब तपाईँलाई लाग्ला पछाडिपट्टि त्यस्तो केही छ अथवा कहीँ पाइपबाट ल्याएको छ पानी अथवा खोर्नी राख्ने केही गरेको होला जस्तो लाग्छ होला, बिल्कुलै होइन। म तपाईँहरूलाई पछाडिपट्टि पनि देखाउँछु, यो पानी आइरहेको अवधिमा त्यतापट्टि साइडमा पनि देखाउँछु, हेर्नुहोला। र तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, यति आश्चर्यजनक दृश्य छ, यति आश्चर्यजनक ठाउँ छ यो चाहिँ तपाईँहरूलाई यदि आश्चर्य लाग्छ, विश्वास लाग्छ।